यार
सुँगुरको खाँदिनँ।
पेट पूजा यति बेला
छौँ मुख मिठाउँदा मिठाउँदै।
उनीहरू चाहिँ शक्ति प्राप्त भएको, शक्ति प्राप्त मैले पाएँ भने
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो घण्टाघरमा छु र विशेष गरेर चाहिँ नि यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 यही असोज 15 गते सम्पन्न हुँदैछ। त्यसको टिकट काउन्टर धरानको यो भानुचोकमा राखिएको छ। यो टिकट काउन्टरमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको निमित्त यति बेला खानेकुरा सौजन्य गर्नुभएको छ। हाम्रा यहाँ माइजू गङ्गा माइजू, उहाँले चाहिँ यति बेला चाहिँ नि ल्याइदिनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नु कस्तो खानेकुरा कस्तो छ भनेर एकचोटि हेर्दैछु।
मासु चाहिँ अलग्गै पस्किनु न।
ओहो, यहाँ चाहिँ फेरि चिज आएको रहेछ यार।
सुँगुरको खाँदिनँ।
ए पानी, ए साँच्ची पानी चाहिन्छ।
दर्शकबिन यति बेला हाम्रो यो राजेश दाई पनि आइसक्नु भएको छ, सेल्भा इन्टरटेनमेन्टका म्यानेजर मनर।
ल पहिले हाम्रो दाइलाई दिउँ। टाउके, मेन टाउके आउनु, मेन टाउके आउनु दाइलाई।
यो
हो। टिकटमा चाहिँ पछाडि होस्, तर खानुमा चाहिँ अगाडि दिनु
यतातिर
उहाँ भयो भने आनन्द हुन्छ क्या।
यो भात यता राख्नु।
हेर्नु साथीहरू, चाख्नु चाख्नु दाइ कस्तो रहेछ?
ए पञ्चम्की ल्याइदिएको।
है हातैले ठिकै छ।
नकराउनु न, नकराउनु। पेट पूजा यति बेला हाम्रो राजेश दाईले निकै मिठो खानेकुरा चाहिँ यति बेला ग्रहण गर्दै हुनुहुन्छ।
दामी छ है दाइ।
ढुङ्गाको होइन, ढुङ्गाको काटेको ढुङ्गाको झ्याउ चाहिँ चोटपटक लाग्दा पिसेर दल्नुपर्छ।
यो चाहिँ
यो रुखको चाहिँ
यता दिनु न, यता मायालाई।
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 अब अर्को नेक्स्ट
माया मगर।
थोरै
अनि खानाको स्पोन्सर गर्नुहुने आदरणीय गङ्गा दिदीप्रति चाहिँ हामी सबै आभारी छौँ। मुख मिठाउँदा मिठाउँदै।
चोखै लाग्छ, छिटो खाइहाल्नुहोस्।
इन्टरटेनमेन्ट च्यानल र
भइहाल्छ।
मिना दिदीलाई दिउँ होला।
होइन, दिदीलाई दिनु, पहिले दिदीलाई दिनु, पहिले दिदीलाई दिनु।
सिनियर
तपाईँ नै हो, तपाईँले खायो भने हामी खान्छौँ।
दर्शकबिन यति बेला यो मिठो खानेकुराको स्पोन्सर सौजन्य हाम्रा के अरे गङ्गा लिम्बु माइजू हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यसै गरी हाम्रै यहाँ आदरणीय दाई राम दाई पनि यति बेला ठ्याक्कै आइपुग्नु भएको छ। दर्शक महानुभाव,
भेजलाई दिउँ होला पहिला।
राम दाई पनि आइपुग्नु भएको छ।
लीलालाई दुईजनालाई
म चाहिँ मासु दिइरहेको छु, चल्दैछ त।
राम दाईलाई पनि
रामदाई पनि ठ्याक्क टुक्लुक्क आइपुग्नु भयो।
सुगर होला नि नखाने।
आमालाई नि आलु
मान्छे त सुगरले झन् आलु उसिन्दै।
अब यो को खै?
ए ल, केही छैन। ल दर्शकबिन यति बेला अत्यन्तै मिठो खानेकुरा आइपुगेको छ। दर्शक महानुभाव, यो खानेकुरा हामी अब ओ हाम्रो समला दिदी हेर्नुहोस् है, यहाँनिर भाइरल समला।
कस्तो दामी खाना। खाइहाल्नु पर्ला। मेरो हातको मैना कि मैले फर्स्ट ल्याएको, अब सबैले पो ल्याउनु पर्छ।
ओ
पारुहाङ सुम्निमाको
मूर्ति बनाउने पैसा बचाउनुको लागि ल्याएको यो।
हो
अब यहाँ बस्नेले होटलमा गएर खानु परेन, घरमा पकाएर खाएर कहिले आएर काम गर्ने त?
हो
हो त,
सबैले घरै पिछेले ल्याउने, ल्याउनु सक्नेले नसक्नेले नल्याउने, एउटा
यता अलि नजिक ल्याउँ।
पक्कै पनि पक्कै।
आफ्नो आर्थिक पनि हुन्छ नि होइन, भन्ने।
लो मेरो भाग पनि आयो होइन, म त हातैले मेरो भाग पनि आयो।
त्यसो भए
ल है आकाश जमिन सबैलाई
अब ल्याउनेलाई त बडो चुनौती हो त। अनि यत्तिको ल्याउनु त निकै गाह्रो गाह्रो हुन्छ।
होइन यतिकै ल्याउनु भन्ने छैन।
खानेर पनि
चुनौतीहरू चाहिँ अलिक सक्नेले ल्याउनु। अब सबै जातको खुन आउँछ काट्दा होइन, तर हामीले चाहिँ भगवान्को के नाम भने हामीले उयो राई लिम्बू तामाङ, तर हामी एउटै हौँ नि होइन। तपाईँकोलाई हात काट्दा तपाईँ खुन आउँछ, मेरो शरीरमा काट्यो मेरो शरीरमा खुन आउँछ, एउटै हौँ नि। तर नाम मात्रै भिन्न भिन्न, यसो नाम मात्रै लाग्छ, त्यस्तै हो, नाम मात्रै हो होइन।
मान्छे सबै एउटै हो।
मोबाइल लिन जान्छु।
उही बुद्ध भन्यो कता भन्यो के भन्यो, तर खास चाहिँ भगवान् चाहिँ यिनीहरू हो क्या। बुद्धहरू भनेको चाहिँ शक्ति प्राप्त भएको हो होइन, बुद्ध भगवान् होइन।
हो हो
उसले चाहिँ यही पारुहाङ सुम्निमाबाट उसले चाहिँ पहिले राम्रो उसले चाहिँ अब काम गरेको थियो र उसले चाहिँ शक्ति प्राप्त भएको।
पोजिटिभ तरिकाले उहाँले चाहिँ
शक्ति प्राप्त मैले पाएँ भने तपाईँको हरेक म सबै देख्छु। तपाईँ अहिले तपाईँलाई घटना हुने म देख्छु, त्यो मैले शक्ति प्राप्त भएको हो। बुद्ध पनि शक्ति प्राप्त भएको मात्रै हो, शिवजीले शक्ति प्राप्त दिएको होइन। अनि सबैभन्दा सृष्टिकर्ता चाहिँ पारुहाङ र सुम्निमा यो हाम्रो सृष्टि बनाउने चाहिँ। त्यहाँदेखि पछाडि यो बुद्धहरूलाई यो उहरूलाई सबैलाई शक्ति प्राप्त भएको उनीहरूलाई।
जस त्यतिखेर सत्यता थियो होइन, सत्यता थियो।
सत्यता थियो, ढुङ्गा बोल्थ्यो, माटो बोल्थ्यो भन्छ नि पहिले, ढुङ्गै गिलो। अनि यो माथि हाम्रो बाटो जानेमा ढुङ्गै गिलो छ, मृगहरू खेद्दा खेदाउँदा त्यो मृगहरू टेकेको पहिला ठक ठक ठक।
पाइलाहरू छ हो।
त्यो हाम्रो बाउले हामीले पहिले बाटोबाट आउँदा त्यहाँ घुमाइलो देखाउँथ्यो क्या।
अब त्यो सत्यता थियो र पहिले चाहिँ
त्यो सत्यको बेलामा त अनि ढुङ्गै कमलो थिएछ त, माटो मात्रै कमलो थिएन रहेछ त।
सही कुरा सही।
ढुङ्गाको पहिला छ, हात्तीको पहिला छ।
तर यहाँ चाहिँ बिस्तार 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 कलियुग हुँदै गयो क्या होइन।
कलियुग सत्ययुग
सत्ययुगदेखि मान्छेहरू पाप गर्न थाल्यो, ढाँट्न थाल्यो होइन।
पाप गर्दै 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 आएर सत्ययुग आएर कलियुग, यो कलियुग पनि अन्तिम क्षण ध्वस्तै हुने कलियुगै आइसक्यो, ध्वस्तै।
हो हो हो
अब कसैले राम्रो नै सोच्दैन, न राजाले सोच्छ अनि राइतीले त सोच्ने कुरै भएन नि, राजाले सोच्दैन भने होइन।
राजाले नसोचेपछि
अब हाम्रै राजाले सोच्दैनन्, हाम्रै ठुल्ठुलो मान्छेले सोच्दैन, कहिले हाम्रो देशलाई विकास गर्नु अगाडि बढाउँ सबैको खै त। अनि त्यो झोला पैसा बढाएर के गर्नु, भोलि उपरवाले बढासँगै जाने हो।
जस पहिले लोभ थिएन, अहिले लोभ लालच हुन थाल्यो,
धेरै धेरै लोभले नै मान्छेको सबै बिग्रेको, संसारै बिग्रेको लोभले।
औ
मान्छे जब लोभ हुन्छ नि त्यसको संसारै बिग्रिन्छ, पतन पतन अन्तिममा
पतन हुने भयो।
अब हजुर हजुर, सुम्निमा पारुहाङको कुरा गर्दै गर्दाखेरि तपाईँले अघि पनि भनिसक्नुभयो होइन, यसलाई कसरी हुन्छ यो प्रतिमा निर्माण गर्नको लागि सबैले जुटौँ, सबै जुट्नुपर्छ भनेर लागिराख्दाखेरि हजुर पनि यति धेरै लागिराख्नु भएको छ होइन?
सन्तानमा पनि सबै जुटौँ। हजुर,
होइन, त्यो हामीले भनेर साध्यै छैन होइन, तर तपाईँको कहिले दिएर नसकिने रहेछ क्या, लिएको त देख्दिनँ मैले तपाईँले होइन, तपाईँले दिइराख्नु भएको छ, यो सकिँदैन रहेछ।
साध्यै छैन हजुर। ए यो हाम्रो एकमुठी प्राण हुन्जेल नि मैले बुझेको चाहिँ हामीले लिएर मरेर जानु भन्दा दिएर जानु अरे क्या, जाँदा लगेर जानु केही छैन नि।
चाहिँ एउटा थपिदिन्छु म, झुटै मुखले भए पनि, झुटो मुखले केही हुँदैन, मान्छे नै हो। मेयर हर्क साम्पाङले अस्ति भन्नुहुन्थ्यो, जस्तो तपाईँ गोरो हुनुहुन्छ, उज्यालो हुनुहुन्छ, त्यस्तै मन पनि उज्यालो छ है भन्नुभएको थियो कि। अनि साँच्चै उहाँको चाहिँ हामीले चाहिँ भगवान् कहाँ छन् होला भनेर खोज्छौँ होइन, तर भगवान्हरू चाहिँ चिन्न सक्नुपर्छ। एउटा भगवान् चाहिँ हर्क साम्पाङ नै हो, नचिनेर मात्रै हो।
नचिनेको उसले।
र उहाँहरूसँग पनि एउटा एकदम त्यो शक्ति छ र नै यत्रो धेर काम गर्नु, त्यो चाहिँ सकारात्मक त्यो भावनाहरू आउँछ क्या। नत्र भने मान्छेसँग छ नि त अथाह सम्पत्ति छ, तर यसरी गर्नुपर्छ भन्ने, यहाँ खाना खान बसेका छन्, यहाँ काम गर्दैछन्, यिनीहरूलाई यसो लगिदिउँ भन्ने, नत्र भने कसरी चेतना आउँछ त होइन। तर उहाँहरू चाहिँ भरपुर चेतनाले चाहिँ भरपुर हुनुहुन्छ। बाँकी अब आफै भन्नुहुन्छ, म यता खान्छु।
अनि उहाँ एउटा के भने उहाँले पनि एउटा शक्ति प्राप्त गरेको छ, कसैले नदेखोस् मेरो सापूलाई, मैले देखेको छ। जसले शक्ति प्राप्त पाएको छ नि, अब त्यसको नामबाट चाहिँ अनि जे चिताउँछ नि त्यो पुग्छ।
पुग्छ।
अब उहाँले शक्ति पाएको छ र त आज सुम्निमा पारुहाङ बनाउने भनेको तपाईँ 1 लाख 2 लाखले बन्ने हो त?
होइन नि त,
करोड करोडको कुरा छ, अरबको कुरा छ।
त्यसै त्यो बनाउने सोच आउँछ।
अनि त्यो सोच कसरी आउँछ त? अनि उसले त्यो सोच आउने साथी पैसा झरेको झरेकै सबै हामीहरू त्यसै यहाँ कराङ्ग बस्दा आउँछ त पैसा?
त्यो पैसा कसरी
आउँदैन नि।
यो हाम्रो नाममा आउँछ?
आइरहेछ भने
हो हो, आउँदैन।
आउँछ त? आउँदैन। किन हामीसँग शक्ति प्राप्त छैन।
फेरि मैले भने यी जोडेँ कि अहिले भर्खर जुठै छ, तर हामी काम गर्ने मान्छेको होइन मुख जुठै छ। अहिले नै भर्खर मात्रै पनि 1-1.5 घन्टा अगाडि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझको माध्यमबाट कलाकारहरूको सबैको सम्मान गर्दै मेरै सासू ससुरा, मेरो बहिनीको सासू ससुरा पदमबहादुर नेउ होइन र मनरानी नेउ र जहाँ ग्रिन टी छ अहिले मेयर साहबको जक्सन, त्यही घरवाला दिदीले गर्दाखेरि 2 लाखभन्दा बढी चाहिँ कार्यक्रमलाई आइसकेको छ। हामीलाई निरन्तर खबरहरू आइरहेका छन्, म 1 लाख ल्याउँछु, म यति ल्याउँछु भनेर। अब हामीसँग यो 20-25 दिन निरन्तर रूपमा जोडिनुहुन्छ होइन। उहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ र यो निरन्तर गर्नुहोला। कार्यक्रमको मार्फतबाट चाहिँ डेट तोकेकोले गर्दाखेरि होइन छिटो छिटो गर्नुहोला। तपाईँहरूको सहयोग भने फेरि भन्छु।
ओके।
अनि अब अरू संसारले जे भनोस् मेरो साथले होइन, तर उहाँलाई एउटा भगवान्ले उहाँलाई शक्ति दिएको छ, उहाँलाई शक्ति प्राप्त भएको छ। कसैले देखेको छ ऊ लुम्रे झुम्रे भएर हिँडेको शक्ति प्राप्त, किन ऊ लुम्रे झुम्रे भएर हिँड्नुपर्छ? उसले त्यो भयो भने उसले शक्ति प्राप्त, उसलाई आँखी दाइ लाग्दैन नि त। ऊ चिल्लो भएर हिँड्यो भने त उसको आँखी दाइले उसलाई निकै गाह्रो पर्छ शरीरले थाम्नु।
हो हो हो,
ऊ लुम्रे झुम्रे हिलो गादो छ र त उसलाई त्यो आँखी दाइ लाग्दैन, ए यो हिले, यो ढुङ्गे, यो गुइए भनिराखेको छ नि, त्यो भए चाहिँ आँखी दाइ लागेन नि। अनि किनभने उनले शक्ति जसले प्राप्त पाएको छ त्यसको नाममा चाहिँ जे गर्छु भन्दा पनि यसरी जुट्छ क्या। अहिले मैले शक्ति प्राप्त छैन नि मसँग, तर मैले अहिले खोलेँ, मलाई पैसा पाइन्छ, मेरो नाममा म महल मूर्ति बनाउँछु, को को भगवान्को सबै नाम बनाउँछु, एक रुपियाँ पनि आउँदैन, आउँछ?
आउँदैन आउँदैन।
आउँदैन। यो ठोकुवा दिन्छु, आउँदैन।
हो हो हो,
जसले शक्ति प्राप्त पाएको छ उसलाई आउँछ। लारेम्बा गुरुलाई कसरी आएको छ? उसलाई शक्ति प्राप्त भएको छ। अनि उसले जे मन्दिर बनाउँदै लान्छ त सारा गएर दिदिउँ न त, सारा गएर दर्शन गरिदिउँ न त, उसले शक्ति प्राप्त भयो। हाम्रो चाहिँ गुरु भएर नबसे पनि उसले एक रुपियाँ नखाई साँचो दिलले काम गरेको छ नि त, होइन? त्यो भएर भगवान्ले उसलाई शक्ति दिएको छ। उसको नाममा जे चिज त ठ्याक्किएर बन्दै जान्छ, कराएर ऊ जलेर हुँदैका प्रेसर सुगर बढेको बढेकै, अब सबै काम बन्नेको बनेको उनीहरूको प्रेसर सुगर बढेको बढेको नि।
बढ्दै झन् बढ्छ।
अब अरू विपरीतको मान्छेको त बढ्दैन।
बढ्दै हो हो।
अब तपाईँ मेरो दुश्मन छ भने तपाईँको जति उफ्रिँदा पनि तपाईँकै काम मात्रै भएर त तपाईँको सफल हुन्छ। म त जलेर मेरो प्रेसरबाट अहिले लड्छु नि भरे,
अब त्यो पनि काम गर्यो त्यसले, त्यो पनि काम गर्यो, त्यो पनि सफल भयो, उसको पालो सक्नु आँट्यो।
त्यो पनि उसकै पालामा सक्नु आँट्यो, यो पनि उसकै पालामै सक्नु आँट्यो।
हामीले त यत्रो वर्ष केही पनि गरेका थिएन।
अब केही गरेको थियौँ न, अर्को पाला हामीले नभेट्दछौँ गर्नु भन्ने भइसक्यो नि, उनीहरूले गर्नै पाउँदैन।
भित्रभित्रै उनीहरू खोक्रो भइसक्यो।
ए जलेर खाक भइसक्यो। अब कतिवटा हुन्छ त्यो किडनी सिडनी सबै भोलि पछि गयो भनेको सुनिन्छ।
अब माइजू नि, अब माइजूलाई यो भन्न दियो भने त 7 दिन 7 रात पनि भनिराख्नुहुन्छ होइन, कति छ कति छ कति छ होइन। सुम्निमा पारुहाङ साँझको टिकट काउन्टर धरानको भानुचोकमा छ होइन, त्यहाँ हिजै मात्रै खडा गरिएको छ।
हजुर
मेरो साहबले आएर उद्घाटन गर्नुभएको छ। आज दोस्रो दिन त्यहाँ बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, टिकटको लागि चाहिँ बेच्नको लागि बसिरह उहाँहरूको लागि खाना यति मिठो ल्याउनु भएछ आज होइन।
हजुर, टिकटको लागि थाहा छैन, आफ्नै हातले पकाएको मिठो भयो भएन त्यो चाहिँ थाहा छैन।
मैले पनि भेटेँ है, मैले पनि भेटेँ,
म त आफै पकाएको भने मिठो लाग्दैन।
उद्घाटन नै गरिदिनु भयो आज होइन।
हजुर हजुर, अहिले पनि सुरुवात त
सायद सुरुवात होला आज यो, अब भोलि कसले ल्याउँछ?
पहिलो
पहिलामा पनि सुरुवात
पहिलो वर्ष पनि तपाईँले सुरुवात
वर्षमा पनि उहाँले नै सुरुवात गर्नुभएको थियो।
मै हो। अस्तिको चाइतमा मै हो सुरुवात गर्ने ल्याउने, अनि त्यहाँदेखि अरूले यसरी ल्याउनु पर्ने रहेछ भन्ने कुरो जन्माउने मान्छे चाहिन्छ के।
हो हो
अनि यसो लगेर पकाएर दिनुपर्ने रहेछ, त्यो उनीहरूको मनले अराएको हुँदैन, थाहा हुँदैन नि त त्यो।
हो,
अनि अब ए उसले यसरी दिँदा हुने रहेछ, अब सबै ल्यायो त नि होइन।
पोहोर तपाईँले दिएपछि त्यहाँदेखि
ल्यायो।
मैले दिएँ,
यति धेरै आउनुभयो होइन, दाताहरू आउनुभयो होइन।
आएको आएकै कति होइन, मैले एकचोटि फेरि दोस्रो पनि खुवाएँ, आएको आएकै नि त्यहाँदेखि त कति आयो, अझै डबल पनि ल्याउने होला पनि थिए।
थियो थियो थियो।
थियो भाइ थियो।
होइन तिम्रो पालो भोलि राखेको मिनाक्षीले, हो कि होइन?
हो हो
आज ल्याउँछु म भन्दा होइन, फल्नीले आज यहाँ बुक भइसक्यो, बुक भएको नि, आज फल्नीले बुक, भोलि फल्नीले बुकै भएको। अब अहिले यसपालि पनि त्यसरी बुक हुनुपर्छ। यो पनि पारुहाङ सुम्निमाकै लागि नै हो, यो भेला पारेको होइन। अहिले पनि त्यसरी बुक हुनु पर्यो, सबैले बुझिदिनु पर्यो दिदी बहिनीहरूले होइन।
हो हो।
सबै ठाउँ सहयोग गरिराख्नु भएको छ, आज यहाँ पनि नल्याउँदा पनि त हुन्थ्यो होला नि त तपाईँले।
नल्याउँदा हुन्छ नि, म त मेरो मनले मान्दैन। मैले त हिजै ल्याउने, हिजो चाहिँ अब देवबती बाल्दा के के हुन्छ, धेरैजना हुन्छ, आज चाहिँ नल्याउने दिदी भनेको थियो उहाँले, नभए हिजै पो ल्याउनु आँटेको म त सुरुवातमै।
सुरुवातमै
भोलि चाहिँ खुवाइको अलिक ब्यालेन्स मिल्दैन, धेरैजना हुन्छौँ होइन, भरे कतिले बाँड्दा बाँड्दा पुग्दैन नि त, भरे बाँड्दा बाँड्दा धेरै हो नि त सुरुवातको दिन भनेर उहाँले।
सुरुवातमै। हजुर, सकिएर होइन। हजुर,
अनि भोलि मात्रै, म त हिजै ल्याउनु आँटेको मेरो त
उद्घाटनमै है।
उद्घाटनै।
पक्कै पनि। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु, सबैजना देश विदेश हुने होइन, हाम्रो अब दाजुभाइ दिदीबहिनी होइन, बाबु काकाहरू बाजेहरू सबैले होइन अब बुझ्नु भएको छ। दमकसम्मबाट 1-1 लाख 1.5-1.5 लाखको टिकटको होइन बुझाउनु पैसा आउनुहुन्छ सुम्निमा पारुहाङको लागि। सबैले टिकट लिनु हो, टिकट किनेर गरिब दुखीलाई बाँडिदिनु होस्, तपाईँहरूकै शुभ लाभै हुन्छ। सुम्निमा पारुहाङले तपाईँको सन्तान परिवारलाई शुभ लाभै हुन्छ, शक्ति प्रदान पाउँछ होइन। यो टिकट लियो भने किन उहाँ भगवान्को मूर्ति बन्ने हो नि त, त्यो कुनै फटाहरूलाई खुवाउने होइन। त्यो भएर अब बन्दैन भन्ने प्रमाणित तपाईँहरूले भोलि पर्सि देखिहाल्नुहुन्छ।
ओहो,
सबै तपाईँहरूको शिलामा नाम लेखिन्छ पाका।
यो अवसर नगुमाउनु होला होइन।
यो अवसर नगुमाउँ, फेरि फेरि आउँदैन, फेरि फेरि यस्तो मेयर त सात जुनीमा नै आउँदैन नै, जन्मिँदैन। यो जन्मेको नै शक्ति पाएर जन्मेर आएको हो होइन, जन्मिँदैन नै यो खालको काम गर्ने त। मेयर त कति आउँछ आउँछ नि, त्यो त होइन।
हो
हामी मऱ्यौँ भने अर्को मेयर जन्मिराखेको होला होइन, पछि
हो हो, तयारी होला।
तयारी होला होइन,
हुनेवालाको होइन। तर हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ यस्तो हिलो गादो झरी बादल खट्ने भोक तिर्खा जनताको लागि, धरानको लागि देश बन्नोस्, धरान बन्नोस्, सबै होस् भन्ने चाहिँ आउँदैन। यो चाहिँ ठक्का दिन्छु म जोसँग उभा।
ठोकाइदिनुहुन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् दिदी, ल ल।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो गङ्गा लिम्बू। उहाँले चाहिँ यति बेला यो टिकट काउन्टरमा हुनुहुने जति पनि हुनुहुन्छ टिकट काटेर चाहिँ एउटा समाजको निमित्त केही गरौँ भनेर बस्नु भएको छ। उहाँहरूको निमित्त चाहिँ खाना, अत्यन्तै मिठो खानेकुरा लिएर उहाँले चाहिँ प्रदान गर्नुभएको छ। दर्शकवृन्द।
पज गर्नु।